भक्काभक।
फागुन 21 गते भन्छन्, त्यसमा उहाँले जिताउनुपर्छ।
जहाँ अराजकतामा जुन संरचनाहरू तोडफोड गरियो नि, यो हर्क साम्पाङको दाहिने हातका मान्छेहरूले गरेका छन्, दाहिने देवरले गरेका छन् भन्ने कुरा छ क्या।
त्यो होइन।
तपाईँलाई त्यो आरोप लागिरहेछ।
यहाँ सुन्नुहोस्, एउटा कुरो म यो विषयमा के भन्न चाहन्छु भने नगर प्रमुख हर्क साम्पाङ मेयरज्यूले आज
आज शङ्का गरेका छन्।
धरानमा तपाईँको चाहिँ विश्व रेकर्ड कायम गराउनु भयो, वर्ल्ड रेकर्डको प्रमाणपत्र लिनुभयो। अब बदनाम कसरी गराउने?
त भने यहाँबाट चाहिँ अलिक व्यवस्था मिल्ला। अब अहिले त्यस्तै त्यस्तै स्थिति।
नेपालको संविधान, नेपालको कानुन, नेपालको प्रशासन, नेपालको अदालत मैले पनि मान्नुपर्छ। म पनि कानुनी कठघरामा जानको लागि म पनि तयारी हो।
दर्शक महानुभाव, यति बेला श्रमदाताहरूले औजारलाई व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ नि। यति बेला हामी छौँ फुलबारीमा छौँ। यहाँ श्रमदाताहरूको निमित्त चाहिँ खानाको व्यवस्थापन यहाँ गरिएको छ भन्ने कुरा छ। ओहो ल, सबैजनालाई खाना भक्काभक खाना लिँदै हुनुहुन्छ। ओहो, खानाको लाइन हो यो। ल हो, ल साथीहरू, अब भने खानाको लाइन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ए पुरै घरको वरिपरि पो घुम्नु पर्ने रहेछ त नि। ल साथीहरू, यति बेला म तपाईँहरूलाई यो खानाको कहाँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने विषयमा जानकारी दिनको निमित्त यति बेला म आइपुगेको छु। ओहो, आज त खाना त दामी रहेछ त यो। आजको खानाको आइटम चामल अर्को पऱ्यो क्या हो नि आज?
हजुर, यो चाहिँ पहाडबाट लिएको चामल, लोकल चामल पर्यो।
लोकल चामल हो यो, स्वादिलो त यही हुन्छ है है।
हजुर। हजुर, हो नि, हो।
ओहो ल ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भक्काभक बिहानीको खाना यति बेला ठ्याक्कै बेलुकीको 4 बज्न लागेको छ, ए 4:30, 4:45 भइसकेको छ। साथीहरू, श्रमदाताहरूले बिहानीको खाना बेलुकीको 4:45 यति बेला खाँदै हुनुहुन्छ, हेर्नुहोस् है। ओहो ल ल साथीहरू, यति बेला यहाँ खाना दिने काम भएको छ भने त्यहाँनिर दाल, तलतिर तरकारी
आज लोकल चामल है यो चाहिँ, एकदम पहाडको।
लोकल चामल है। ए हे, यो चाहिँ गजब हुन्छ नि त, रसिलो हुन्छ होइन। ओहो ल
खेतीको चामल त यस्तो
ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्नुभयो लोकल चामलसँग चाहिँ नि आज कस्तो छ दाजु? आज लोकल चामल
आज ठिकै छ,
ठिकै छ? चित्त बुझ्दो छ कि छैन?
अब अलिक नयाँ परेछ।
नयाँ परेछ, नयाँ परेछ। ल अर्ग्यानिक। ल हो, ल ल ल है। ओहो, आज कस्तो छ खानाको व्यवस्थापन?
आज इस्कुसको सब्जी ठिकै छ, मिठो छ।
ठिकै छ है?
घरमा फेरि इस्कुस मिठो हुँदैन, फेरि यहाँ धेरैजना मिठो हुँदो रहेछ।
ओहो गजब गजब। ल ल, ए हाम्रो आजको खानाको संयोजन हाम्रो दिदीले गरिराख्नु भएको छ।
सरिता दिदी आएको छ कि? आजको हाम्रो संयोजन चाहिँ यस्तो है।
के छ के छ?
आज चाहिँ हाम्रो के हो भन्दा नि, हाम्रो दिनेश भाइले नै उहाँको पहिले उठेको पैसाहरू होला, अनि दिदी सब्जी भात बनाइदिनुहोस् है भन्नुभएको थियो कि।
हजुर हजुर हजुर,
अनि आज खाजा चाहिँ हाम्रो सरिता बहिनी आएको छ। अघि बिहान पनि उहाँले सुम्निमा पालुवाङमा 1 लाख कति दिनुभयो होला है।
कहाँ हुनुहुन्छ उहाँ? ए ए हे,
अनि उहाँले अस्ति भेस्ट, अनि आज ग्लोभ्स, अस्ति पनि ग्लोभ्स, अनि पहिले कोकावानमा पनि 1 लाख कति दिनुभएको रहेछ।
हजुर
विभिन्न ठाउँमा चाहिँ उहाँले सहयोग गर्छ।
हजुर,
क्यामेरामा चाहिँ आउनु मान्दैन के, फेरि लुक्यो।
हो, बोलाइदिनुहोस् न।
सरिता यहाँ आउनु पर्यो है, हट ऊ भाग्छ, गाली गर्छ होइन। तर उहाँले धेरै उहाँले सहयोग चाहिँ गर्नुभएको छ दिदी बहिनीले।
हजुर, ओहो, हाम्रो सरिता दिदीलाई धेरै धेरै धन्यवाद।
उहाँले होइन आज चाहिँ हाम्रो आज।
आजको श्रमदाताहरूको खाजाको व्यवस्थापन उहाँले गरिदिनु भएको छ।
अनि एउटा कुरा के हो भने हामीले आज भेजी खाएको, अब हाम्रो अलिक दिन भेजी नै जान्छ होला, किनभने अहिले देशमा अलिकति होइन अब
हजुर, ओहो, विषम परिस्थिति छ।
छ न, अब कति कतिजनाले शहीद हुनुभएको छ, हामी मासु भात खानु मिल्दैन है, शोकमा छ देश, त्यसकारण हामीले इस्कुस भात खाएको है आज।
हो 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 हो, इस्कुस भात खानु भएको छ।
इस्कुस भात खायौँ, त्यो पनि नखाँदा फेरि ढल्छ होला।
आहा, हो, खानु त पर्यो काम गरेपछि त होइन दिदी?
5-6 घन्टा यहाँ 8-9 घन्टा धुसुरे र मुसुरे काम गर्नु भन्नु आउनु भएको छ उहाँहरू होइन। अब साधारण इस्कुस भात चाहिँ खाइयो है आज।
हो
अनि हाम्रो साथीले चाहिँ सरिता आऊ न बोलाउँदैछ हौ, अनि बोल्नुपर्छ नि, अस्ति भेष पठाइदिने दिदी होइन, लजाए पनि छोड्नु हुँदैन।
ल साथीहरू यति बेला हजुर। ओहो, दिदीसँग त आज त कुरा गर्नै पर्छ। लु लु ल लु दिदी एकचोटि यहाँ दिदी आउनु भएको छ, दिदीलाई धेरै धेरै धन्यवाद।
माला दिने भेष दिने यता आउनु आऊ न नराम्रो
आजको खाजाको व्यवस्थापन चाहिँ उहाँले गर्नु भएको रहेछ होइन।
उहाँले गर्नुभयो। पहिले यही कोकामा उहाँ मार्फतबाट नै दाजु भाउजूबाट हामीले एउटा डल्लै सुँगुर र यहाँ माथि खाएको थियौँ नि,
सरिता दिदीको सहयोग भनेको त कति छ त्यो हामीले
उहाँले पुऱ्याइराख्नु भएको छ।
छैन त्यति साह्रो होइन।
भनेर साध्य छैन होइन।
अनि अब तपाईँको कुराबाट एउटा म सन्देश के दिन चाहन्छु भने, अहिले अब यस्तै समस्याले गर्दाखेरि हाम्रो श्रमदाताज्यूहरू चाहिँ दुःख पनि पाएको पनि अझै दुःख, कोही बेला चाहिँ खाजा चाहिँ घरमा खाएर आइदिनु पर्ने अवस्था आयो।
हजुर,
आज पनि खानाको व्यवस्था थिएन, मलाई नै अप्ठ्यारो लागेर हाम्रो साथी आइरहेको थियो, ल साथी दिनु पर्यो खाजा त भने, यहाँबाट चाहिँ अलिक व्यवस्था मिल्ला, अब अहिले त्यस्तो त्यस्तै स्थिति होला होइन, ल दिनु पर्यो भनेपछि उहाँले बिस्कुट र अब चिया दुध चिया हामीले व्यवस्था गऱ्यौँ। तर पनि घरबाट पनि प्रिपेयर गरेर आउँदा अलिक राम्रो, किनभने कोही बेला खाजा हुन्छ कोही बेला खाजा हुँदैन। यो रियल कुराहरू चाहिँ अब दाताले दिँदा त हामीले अवश्य पनि दिन्छौँ। अब दाताले नदिएको बेला र अनि हाम्रो यो कोषको पैसाबाट चाहिँ अब अलिक खाना नै मात्रै हुन्छ होला है।
यहाँ सरिता दिदीसँग मैले कुरा गर्न चाहेँ होइन।
हजुर
दिदी नमस्ते, ढोगे दिदी।
नमस्ते भाइ, भाग्यमानी।
भाग्यमानी
सरिता दिदीको नाम हामीले आज मात्रै सुनेका होइनौँ, आज मात्रै वाचन गरेका होइनौँ होइन, पटक पटक।
हजुर,
दिदी आज कस्तो लागिरहेको छ तपाईँले?
एकदम खुसी। सबै यहाँ खाना खायौँ पायो है।
खट्नु पनि भएको छ।
श्रमदानको भात त साह्रै मिठो हो, पकायौँ पनि खायौँ पनि, मिठो लाग्यो।
है अरू बेला चाहिँ दिदी तपाईँले यसो उताबाट पैसा मात्रै पठाइदिनुहुन्थ्यो, सामानहरू पठाइदिनुहुन्थ्यो होइन, आज त तपाईँ आफै आउनु भएछ नि त।
अब पकाउनु चाहिँ यसो आउनु पऱ्यो नि, अनि हेर्नु पऱ्यो भात कतिको मिठो हुन्छ भनेको त साह्रै मिठो हुँदो रहेछ।
राह्रै मिठो हुने रहेछ दिदी। धेरै मिडियामा आउनुहुन्न दिदी, आउनुहुन्न रहेछ, उहाँको स्वभाव पनि
भात चाहिँ साह्रै
आउनुहुन्न उहाँ चाहिँ।
त्यस्तो छ होइन।
हजुर
धेरै धेरै
त्यति बोल्न मन लाग्दैन मिडियामा चाहिँ है।
काम मात्रै गर्ने है, तपाईँ काम मात्रै गर्ने, नबोल्ने।
काम मात्रै गर्ने।
just you welcome भाइ।
Thank you so much दिदी, धेरै धेरै धन्यवाद सरिता दिदी, आउनुभयो, भेट्ने मौका पाइयो होइन
हामी
भेट्नेमा मौका पाएँ, तपाईँहरूसँग पनि भेट गर्ने मौका पाएँ होइन।
म राम्रो भइन्जेल चाहिँ म सहयोग गर्छु भनिराख्नु भएको छ है यता। आज पनि हाम्रो भान्सेनी दिदीहरूलाई सबलाई मोतीको माला,
जस खुसी लाग्यो, सबैसँग भेट्यो होइन, उयो गर्नु
है।
हङकङको मोतीको माला कुकमा काम गर्नेलाई लगाइदिनु भयो।
पाएँ।
हो त हामीले
तपाईँहरूले
आज पनि लगाइदिउँ, त्यतिखेर आज पनि छुटेकोहरूलाई आज पनि आयो,
मै हो खिच्ने, दिदीले पठाउनु भएको त्यो मालाहरू खिच्ने होइन है।
आएको छैन
रहर पर लगाइसक्यौँ।
हुन्छ, हस्,
अलिअलि।
हस् हस्
ल धन्यवाद भाइ।
धेरै धेरै धन्यवाद। हस् हस्, फेरि भेट्नेछौँ दिदी।
हस् हस् भाइ, धन्यवाद।
दिदी सरिता दिदी हुनुहुन्छ दर्शक महानुभाव, यति बेला उहाँसँग हामीले कुराकानी यति बेला हामीले गऱ्यौँ।
आउनु नि।
ल हाम्रो समिता दिदी पनि हेर्नुहोस् त, झापादेखि आएर चाहिँ नि खाना गजबले
ए त्यहाँ
खाँदैछ।
ग्रहण गर्दै हुनुहुन्छ होइन।
श्रमदाताको खाना मिठो हुन्छ,
हजुर हजुर,
श्रमदानको होइन।
यता इलामदेखि फेरि दिदी कस्तो छ आज?
हजुर, एकदम मिठो,
मिठो छ है?
साह्रै मिठो, साह्रै।
आहा, हाम्रोतिर त यस्तो पो हुन्छ त दिदी, यस्तो पो हुन्छ
हजुर, यो त मिठो नि, कति मिठो मिठो यो त।
है?
म साँच्चै भनौँ एउटा कुरा, आज भोक चाहिँ लागेको थिएन कि, तर यहाँको
भनिदिनुहोस् न।
तर मिठो रहेछ।
भात नखाइकन जानै मन लागेन कि, साह्रै मिठो क्या यहाँको खाना, जस्तै भए पनि
मिठो
यो त प्रसाद जस्तो हो नि त दिदी, यहाँ आएर यो खाना खाइएन भने त नि श्रमदानमा आए जस्तै हुँदैन
पर्छ जस्तै। किन हो क्या, जस्तै नमिठो पकाए मिठो हुन्छ हौ यहाँ, के भएको होइन?
है
धेरैजनामा यस्तै हो।
है।
त्यही भएर यहाँको खाना नखाइ जान मिल्दैन। हाम्रो कमला नाना, उहाँ नानालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद त्यति बेला।
तपाईँको उयो चाहिँ के हो च्यानलको?
ल आजको खानाको व्यवस्थापन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सलादहरू छन्, खोर्सानी, अकबरे, लाम्चे। ल ल, आहा, यो कति कति मिठो, बाफ्रे।
यो चाहिँ
ल ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला लु यति बेला दाल यहाँ रहेको छ भने खाना यहाँ छ। ओहो खाना, ल खाना, लोकल चामलको, आफ्नै खेतीको, आफ्नै खेतीको भन्दै हुनुहुन्छ होइन।
खाना लिनुहोस् है, लोकल चामलको।
आज खाना निकै रसिलो छ जस्तो छ। ल साथीहरू,
अब हिँड्ने ल
ओहो दाजु, तपाईँले त यो के अरे चुलामै हानिदिनु भएको छ त, त्यहीँ पाके जस्तो छ त यो खाना त तपाईँको। बसी है, ल गजब। ल ल धेरै धेरै धन्यवाद। त्यति बेला सबैजना बिहानीको खाना बेलुकी 4:45 खाँदै हुनुहुन्छ दर्शक महानुभाव। धराने श्रमदाताहरू कस्ता छन् भन्नुहोस् न दाजु, केही छ भन्नु मन लागेको?
एक दुईवटा बोल्नु कि भनेर। धन्यवाद धन्यवाद। मेरो नाम चाहिँ राजकुमार कुरुम्बाङ, धरान 6 बस्छु र मलाई चाहिँ एकदम ठिक लाग्यो र यहाँ म श्रमदानमा म आउँदैछु।
हजुर, आज मात्रै जोडिनु भएको कि पहिला पनि?
होइन, पहिल्यैदेखि नै हो।
पहिल्यैदेखि है। रमाइलो छ यहाँ,
एकदम रमाइलो। हाम्रो मेयर हाम्रो हर्क साम्पाङज्यूलाई जोसुकै भनौँ आइलागे पनि, अवस्था आइलागे पनि उहाँको काम छोड्नुहुन्न।
छोड्नु हुँदैन। हजुर, ए
तर जोसुकै उहाँलाई भनुन् तर छोड्नुहुन्न।
हजुर,
अहिले उहाँले गर्दाखेरि अहिले मेचीदेखि महाकालीसम्म यो श्रम भइराखेको छ।
ओहो,
म त्यहाँ देख्छु अब जतासुकै भइरहेको छ। पहिला मैले देखेको थिइनँ, यस्तो कहीँ सुनेको पनि थिएन।
हजुर
श्रम गर्छ अरे मेयरहरूले, मन्त्रीहरूले भनेर मैले सुनेको थिइनँ हजुर। एकदम मलाई बेस लागेको छ।
हजुर
कुनै अब खोला खोला छेउछेउमा बस्नेहरूलाई त्यसमा त्यहाँ भनौँ त्यहाँ ऊ पर्खाल लागेको या ऊ गरेकोमा उहाँहरूले कति कति उहाँले राम्रो भइराखेको छ। र एउटा कुरा, म पानमारा बस्छु सिरे खोलामा। पहिला हामीले माथि कुलोमा हामी पहिला गऱ्यौँ, अनि तल त्यो पुलको छेउमा यति यति लाएको थियो, अनि माथिल्लो लाएकोमा तल अहिले तलको मेटिराखेको छ, तर माथि थामिरहेको छ।
हजुर हजुर, थामिराखेको छ। अस्ति श्रमदानदेखि नै बनाएको थियो,
त्यो पहिला त अर्कै हिसाबले बनाएको होला।
अहिले पछि श्रमदान पनि गऱ्यो नि त्यो होइन?
श्रमले, त्यही त श्रमले मात्रै माथि नभए पानी पर बस्ने।
ए श्रमले गरेपछि धेरै काम भयो।
उहाँ धेरै धेरै एकदम राम्रो मलाई लागेको छ।
हजुर हजुर,
र अनि अब आइन्दामा मैले भनेको छु, हामीले सबैले भोट उहाँलाई नै दिनुपर्छ, उहाँलाई बनाउनुपर्छ।
उहाँलाई नै दिनुपर्छ।
एउटा मैले पहिला पनि बोलेको थिएँ, उहाँलाई कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भने, तर आइपुगिसक्यो, नजिक आयो नि त।
नजिक नजिक है
अहिले अब भन्छन् कि सबै विघटन भएर भनौँ अब यो फागुन 21 गते भन्छन्, त्यसमा उहाँले जिताउनुपर्छ।
पर्छ।
एकदम हामी
भनेपछि कार्यकारी प्रमुखमा उहाँले क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ, जनताको सेवा गर्न सक्नुहुन्छ, देशलाई हाँक्न सक्नुहुन्छ, त्यो क्षमता उहाँसँग छ।
सक्नुहुन्छ उहाँले, हो सक्नुहुन्छ, छ छ छ, पाउनुपर्छ, पाउनुपर्छ, गर्नुहुन्छ। त्यो
जनताले दिएलान् के भोट?
जनताले पक्कै यो यसको देशको माया गर्नेले पक्कै दिनुपर्ने हो। यो जोसुकै मान्छेले भनौँ न, सबै जात जाति आँटेर बसेर आएछौँ पहिल्यैदेखि नै, होइन?
हो हो,
त्यसमा हामीले सबैले दिनुपर्छ।
सबैले दिनुपर्छ,
त्यो राम्रो गर्नेले हामी दिने नि, धनी पुँजीपति गरिब दुखी सबै हेर्नेले दिने नि, के कसो हजुर?
दिने
मेरो भनाइ चाहिँ उही हो नि, होइन?
हो त। जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई दिने हो। तर यो त त्यस्तो खालको छैन नि त नेपालमा त खास।
त्यो
कसको आफन्त हो, कुन जातको, त्यस
एकदम उनीहरूको गल्ती हुनाले त हिजो अस्ति कस्तो भयो त, त्यसरी हुनु नहुने हो नि, तर कस्तो भयो त अनि उनीहरूको त्यो सोचाइले नै यस्तो भयो।
राम्रो काम गर्ने मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँलाई माथि पुर्याउनुपर्छ भन्ने तपाईँको धारणा
एकदम पुर्याउनुपर्छ, पुर्याउनुपर्छ। उहाँहरूले म सबै मिडियामा हेर्छु, युट्युबमा हेर्छु, उहाँले दिनुपर्छ दिनुपर्छ भन्ने छन् मान्छे।
छ। अवश्य तपाईँको यो भनाइ सारा नेपालीले बुझ्न आवश्यकता छ।
अवश्य हजुर,
सुन्नुहुन्छ होला होइन, सुनुन् पनि भन्न चाहन्छु, राम्रो काम गर्ने व्यक्तिलाई माथि लानुपर्छ भन्ने तपाईँको आशय हो कि तपाईँको नजिकको मान्छे हो मेयर हर्क साम्पाङ?
हजुर, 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 होइन, अब म लिम्बू हो, उहाँ राई भन् हो।
त्यसो भएदेखि त तपाईँले जे सोच्नुभयो राम्रो काम गर्नुभयो भन्ने नै त हो नि, होइन?
अनि मेरो अब यता आफ्नो नाताको लागि त यता बाउपट्टि पनि होइन, आमापट्टि पनि होइन।
त्यही त हो नि। के जागिर पाउनु भएको छ? जागिर पाउने उसमा तपाईँले यो बोल्नु भएको यो होइन, उहाँले राम्रो काम गर्नुभयो त्यही भएर जानुपर्छ भन्ने।
केही भएको उहाँलाई एकदम
हस्, धेरै धेरै धन्यवाद। अरू केही छ?
धन्यवाद हजुर। हजुर यति नै हो हजुर, कुनै दिनमा बोलौँला फेरि।
केही छ अरू? यति नै हो। हस् हस्, फेरि नाम भनिदिनुहोस् त एकचोटि।
धन्यवाद। राजकुमार कुरुम्बाङ लिम्बू, धरान छ।
धरान छ। हस्, धेरै धेरै धन्यवाद। यति बेला ल।
के तपाईँको युट्युब हजुर? मेरा।
र हाम्रो लीलाबहादुर बुढाथोकीज्यू, तपाईँले खाना खानु भएन के पानी मात्रै खाँदै हुनुहुन्छ कि के हो?
ओहो होइन सर, खाएँ सर, खाना खाएँ।
हो हो,
हो, खाना खाइसकेँ मैले। पिरो भयो, अकबरे खोर्सानी खायो कि पिरो खाना भन्नाले मैले सलादहरू, बिस्कुटहरू, पानीहरू खाएँ।
हजुर हजुर,
अलिकति बाहिर फेरो खाना हुन त मेरो त कसैले छुन्छ, कसैले यसो गर्छ उसो गर्छ भन्ने विषय होइन, मैले अलिकति कन्ट्रोल गर्नुपर्छ मैले।
अहिले बारन गर्नुभएको छ।
अलिक कन्ट्रोल गर्नुपर्छ सर। केही छ कि सर?
कस्तो रह्यो त आजको श्रमदान?
आजको श्रमदान भव्य र सफल। मेयरज्यू पनि खुसी हुनुभयो, हर्षित हुनुभयो है, काम पनि खतरा गरियो।
खतरा गर्यो।
आज फेरि तपाईँको चाहिँ विभिन्न तहका हामी व्यक्तिहरू यहाँ आइयो, साना, बिचका, ठुला, अलिकति हामीभन्दा अलिक अग्रजहरू, हामी धेरै चाहिँ व्यक्तिहरू आज आयो।
हजुर हजुर।
एकदम राम्रो छ। दाजुभाइ दिदीबहिनीहरूको एकदम भव्य उपस्थिति रहेछ आज।
पछिल्लो घटनाक्रम तपाईँलाई राम्रोसँग थाहा छ, जेनजी आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
के घटनाक्रम छ? जेनजी आन्दोलनलाई म कसरी हेर्छु भनेदेखि यो जेनजी आन्दोलन नेताले ल्याएको हो, यो नेताले ल्याएको हो, राष्ट्रको आवश्यकता नेताले चाहेको आन्दोलन हो। एकदम म चाहिँ यसलाई चाहिँ एकदम परिवर्तनको रूपमा एकदम सफल रहोस्, राम्रो होस्, परिवर्तन आओस्, म चाहिँ सकारात्मक रूपले हेर्छु सर जेनजी आन्दोलनलाई। जेनजी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ र जो चाहिँ अहिले परलोक हुनुभयो सङ्घर्षको समयमा, उहाँहरूलाई पनि हार्दिक संवेदना अर्पण गर्न चाहन्छु म सर।
हजुर हजुर।
यो आन्दोलन नि नेताले ल्याएको आन्दोलन हो, यति बुझ्नुपर्छ हामीले। नेताले ल्याएको हो, हामी कसरी ल्याएको होइन। आवश्यकता अहिलेको समयको माग, समयको माग हो यो।
जेनजीको आन्दोलनको माग चाहिँ के हो त?
जेनजीको आन्दोलनको माग के हो भन्नुहुन्छ भनेदेखि मिलेर एकजना दुईजना एउटा दुईटा पार्टी मिलेर सरकार बनाउने विषय खारेज, भ्रष्टाचार नियन्त्रण, संविधान जुन खालको संविधान बनेको छ नि एकजना दुईजना व्यक्तिहरूले कमाउने संविधान बनेको रहेछ, यो संविधान खारेज। परदेश राष्ट्रले थाम्नु सक्दैन, नेपाल जस्तो मुलुकले परदेश थाम्नु सक्दैन। उद्योग कल कारखाना बन्द गरेर विदेशबाट निर्यात गरेर नेताहरूको घरमा पैसा जम्मा गरेर ब्याङ्कमा पैसा चाहिँ सर्टेज गराएर जुन पैसा चाहिँ नेताको घरमा राखिएको थियो त्यो चाहिँ तपाईँको अहिलेको यो आवश्यकता होइन। जनताको चाहना भावना अनुसारको नीति नियम बन्नु पर्यो र यी समस्याहरू जो समस्याहरू आइरहेको छ यो समस्या न्यूनीकरण हुनु पर्यो र जसले भ्रष्टाचार गर्नुभएको छ, जसले ढिकुटीमा पैसा चाहिँ इँटा फ्याक्ट्रीमा इँटा जम्मा गरे भन्दा बेसी पैसा शेरबहादुर देउवा घरमा त्यत्तिकै, केपी शर्मा ओलीको घरमा त्यत्तिकै, हाम्रो प्रचण्डको घरमा त्यत्तिकै, के हो यो यस्तो? यो होइन। गणतन्त्र भनेको त नि जनतालाई चाहिँ गाँड झुन्डाइदिएको गाँडतन्त्र चाहिँ रहेछ भन्ने कुरो चाहिँ अहिले बुझियो। र नेता र जेनजी भाइ बहिनीहरूले जुन खालको आँट हिम्मत सङ्घर्ष गर्नुभयो 24, 25, 26, 27 घन्टामा 10 वर्ष जनयुद्धलाई चुनौती दियो यो आन्दोलनले।
मेयर हर्क साम्पाङ अहिले सरकारमा त उहाँ अट्नु भएन, अट्नुहुन्थ्यो होला, चिल्लो चाप्लो गर्नुभएको भएदेखि मेयर हर्क साम्पाङ अट्नुहुन्थ्यो होला, तर उहाँले चाहनु भएन होइन।
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन अट्नु भएन, ठिक छ, होइन होइन होइन, यो यस्तो छ, हो होइन, गर्नुपर्छ, गर्नुपर्छ, गर्ला होइन, गर्नुपर्छ।
तर जेनजीको माग अब यो सरकारले पुरा गर्ला के लाग्छ?
अब तपाईँ हामी जस्ता व्यक्तिहरू, विभिन्न सञ्चार कर्मीजीहरू, नेपाली नागरिक, विभिन्न व्यक्तिहरू गर्नुपर्छ, गरेन भनेदेखि विकल्प खोजिन्छ।
गरेन भने के हुन्छ?
एउटा कुरो, म अर्को कुरो के त, कमसेकम
विकल्प भनेको फेरि जेनजी मर्ने मार्ने?
होइन, कमसेकम हर्क साम्पाङ नगर प्रमुख धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई प्रधानमन्त्री भइदिनु पर्यो, देश चलाइदिनु पर्यो, तपाईँ चाहिँ जसरी भए पनि देशको चाहिँ त्यो पदमा रहनु पर्यो भनेर माग त आयो नि त्यो कमसेकम। अरू कहाँ कहाँ मेयर जानुभयो काठमाडौँ, हामी सत्ता चलाउँछौँ, हामी प्रधानमन्त्रीको पदमा बस्नको लागि लायक छौँ, हामी त्यो सम्हाल्न सक्छौँ, राष्ट्र र जनताको हितमा काम गर्छौँ भनेर तपाईँको चाहिँ कुन चाहिँ कार्यपालिका अथवा चाहिँ कुन चाहिँ स्थानीय सरकार जानुभयो त? आँट र हिम्मत नै ठुलो कुरा हो सर।
खोइ त हर्क साम्पाङलाई आज चिने नि त, उसो भए जेनजीले चिने नि त।
होइन, यहाँ सुन्नुहोस्, होइन यस्तो छ, त्यो तपाईँको भित्री कुराहरू यो नेपालको हातमा नेपालको बसमा रहेनछ भन्ने कुरा पनि प्रमाणित भयो नि त। नेपालको सत्ता नेपालको बसमा, नेपाली नागरिकको बसमा रहेनछ भन्ने कुरो पनि प्रमाणित भयो नि त।
आज हाम्रो सरकार चलाउनको लागि, देश बनाउनको लागि विदेशी शक्तिहरूले
हो, विदेशी शक्तिहरूले हामी नेपाली नागरिक हामी नेपाली, सत्ता सञ्चालन गर्ने अरू, सत्तामा जति पनि सिस्टम बनाउने अरू, अरूभन्दा को भन्दा हामीभन्दा अग्रज होइन विदेशी।
बसमा छ, हातमा छ भन्ने हो।
त्यसले गर्दाखेरि अटाउनुहुन्छ, एक दिन अटाउनुहुन्छ, कन्फर्म अटाउनुहुन्छ, समय आउँछ।
आज मेयर हर्क साम्पाङले चिल्लो चाप्लेसो गर्नुभएको भएदेखि सायद यो सरकारमा उहाँ पनि प्रतिनिधित्व हुन्थ्यो होला, हो भन्न सकिन्छ।
हो, कुरा सही कुरा गर्नुभयो।
यो
आज
उहाँले के गर्न चाहनुभयो?
होइन, आज खसरा कुरा, खसरा व्यवहार, खसरा काम, भ्रष्टाचार नियन्त्रण, जनतालाई सुशासन, शिक्षा दीक्षा लगायत हरेक चिजमा चाहिँ उहाँको भिजन छ। आज तपाईँको उहाँको भिजन हुँदैन थियो भने आज कोकाको पानी धरान आउँदैन थियो, यो कुरा बुझ्नु पर्यो। आज पनि हामी पाखा पर्वतमै छौँ। र एउटा कुरो के हो भनेदेखि खस्रो काम, खस्रो कुरा गर्ने मान्छे केही क्षणिक समय चाहिँ उहाँ चाहिँ सत्तामा चाहिँ पुर्याउन सक्नु भएन, तर एक दिन नेपाली नागरिकले, नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले त्यहाँ पुर्याउनुहुन्छ। अलिकति धैर्य मात्रै गरौँ, पुर्याउनुहुन्छ।
आज जेनजीको नाममा चाहिँ अराजकता भयो भन्ने कुरा छ, भएको हो नि, भएको हो।
अराजकता भएको हो, भएको हो। धरानकै हकमा पनि तपाईँको जेनजीले तपाईँको दीप प्रज्वलन गरेर 5 बजे कार्यक्रम सक्यो, तपाईँको 7-8 बजे घटना भयो, जेनजीले त्यो घटना घटाएको। जेनजीको नाममा विभिन्न व्यक्तिहरू परिचालित भएर बदनाम गर्नको लागि, बदनाम गराउनको लागि धरान उपमहानगरपालिकामा क्षति भएन, हाम्रो बेइज्जत हुने भयो। अब कुन डिजाइन कुन प्लानिङबाट चाहिँ बदनाम गराउने भन्नका खातिर त्यो घटना घटाइएको, त्यो क्षति गराइएको हो। तर जनताले मूल्याङ्कन गर्छन्। दुई चारजना मान्छे उफ्रिँदा केही पनि हुँदैन। आज तपाईँको केन्द्रदेखि प्रदेशसम्म लाग्नुपर्ने तपाईँको एउटा वडामा गएर मुद्दा हाल्नको लागि, इलाकामा गएर मुद्दा हाल्नको लागि बिग्रे भत्केको चिजमा जाऊ न बाबा, काम गर त्यहाँ गएर, बिग्रे भत्केको चिजमा काम गर। त्यहाँनिर तपाईँको चाहिँ कति समस्या छ, के छ, कसो छ, कहाँ क्षति भयो, उहाँहरूको पनि दायित्व हो नि त। हर्क साम्पाङ नगर प्रमुख, धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूको मात्रै त जिम्मेदारी हो। उहाँहरूको जिम्मेदारी सत्तामा बस्न चाहिँ उहाँहरूको जिम्मेदारी रहने, सत्तामा बस्न जिम्मेदारी रहने, सत्ता जोगाउन जिम्मेदारी रहने, आफ्ना मालिकहरूको भरण पोषण गर्न जिम्मेदारी रहने, आफ्ना मालिकहरूले चाहिँ गरेका गल्तीहरूको बारेमा बोल्नको लागि जिम्मेदारी नरहने, बदनाम गराउनको लागि जिम्मेदारी रहने कुरा देखियो।
आजको दिनमा होइन, अहिले दलहरूले चाहिँ जो अराजकता भएको छ होइन, उनीहरूलाई कारवाही गर्नुपर्छ भने मेयर हर्क साम्पाङ चाहिँ जोरदार माग गर्नुभएको छ होइन।
हो हो हो,
तर जहाँ अराजकतामा जुन संरचनाहरू तोडफोड गरियो नि, यो हर्क साम्पाङको दाहिने हातका मान्छेहरूले गरेका छन्, दाहिने देब्रेले गरेका छन् भन्ने कुरा छ क्या।
त्यो होइन।
तपाईँहरूलाई त्यो आरोप लागिरहेछ। आज
यहाँ सुन्नुहोस्, एउटा कुरो म यो विषयमा के भन्न चाहन्छु भने नगर प्रमुख हर्क साम्पाङ मेयरज्यूले आज धरानमा तपाईँको चाहिँ विश्व रेकर्ड कायम गराउनु भयो, वर्ल्ड रेकर्डको प्रमाणपत्र लिनुभयो।
आज शङ्का गरेका छन्।
अब बदनाम कसरी गराउने भन्ने एउटा रणनीति मात्रै हो। तर एउटा कुरो म के जोड्न चाहन्छु यसमा भनेदेखि उहाँहरूले नगर प्रमुखज्यूले गराउनु भन्नुभयो नि होइन, बिचरा हर्क साम्पाङ बिचरा आजसम्म तपाईँको सामान्य विषयमा पनि, सामान्य कुरामा, सामान्य छलफलमा पनि उहाँले कुनै पनि फौजदारी नगरेको व्यक्ति, फौजदारीमा संलग्न नभएको व्यक्ति, कुनै पनि नगरपालिकादेखि लिएर विभिन्न आफ्ना कार्यकर्ताहरू टोलदेखि लिएर नगरसम्म जिल्लासम्म कुनै पनि यस्ता गतिविधिहरू गराउनको लागि अहिलेसम्म चाहिँ कुनै पनि कार्यक्रमहरू चाहिँ अगाडि नबढाएको व्यक्तिले त्यहाँ गएर यसो गर्नु उसो गर्नु तोडफोड गर्नु भन्नुहुन्छ। आज हामीले सामान्य कुरा गर्दाखेरि पनि, सामान्य गफ गर्दा पनि, हामीले सामाजिक सञ्जालमा बोल्दाखेरि पनि तपाईँहरू जे पाए त्यही नगर्नुहोस् है, जसो पाए त्यसै नगर्नुहोस् है भनेर हामीलाई खबरदारी गराउने मान्छे हर्क साम्पाङ हो। किनभने मलाई नि कतिचोटि गाली गर्नुभएको छ, तर बाध्यताले हामीले बोल्नुपर्छ। यी नालायकहरूको लागि हामीले बोल्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। नेपाल र नेपाली बचाउने हो र नेपालको शिर ठाडो बनाउने हो, हामी नेपालीहरू हौँ भन्ने बनाउने हो भने हामीले बोल्नुपर्छ। म एउटा पोलिटिकल साइन्सको एउटा चाहिँ विद्यार्थी हुँ, मैले यो विषयमा बोल्नुपर्छ, खबरदारी पनि गराउनुपर्छ। र हर्क साम्पाङ मेयरज्यूले कहिले पनि त्यसरी गर, तोडफोड गर, आगजनी गर, कुट पिट भनेर कहिले पनि भन्नुहुन्न उहाँले,
त्यसो त उहाँले भनिसक्नु भएको छ मेरै श्रमदाताहरू त्यसरी गएछन् र त्यो काम गरेछन् भने सजाय दण्डित हुनुपर्छ भनेर उहाँले भनिसक्नु भएको।
हुनुपर्छ।
यो कुरामा तपाईँ क्लियर हुनुहुन्छ नि होइन?
होइन होइन होइन, म पनि क्लियर छु, होइन क्लियर छु।
क्लियर।
र एउटा कुरो, कोही व्यक्तिहरूले त्यसरी जानेर या नजानेर, बुझेर या नबुझेर, अथवा कसले उचालेर नउचालेर हाम्रै टिमभित्रको साथीभाइहरू पनि त्यसरी पर्नु भएको छ, अथवा म पनि त्यसमा संलग्न भयो भने मलाई पनि कारबाही हुनुपर्छ। मैले पनि कारबाहीको भागीदारी नेपालको संविधान, नेपालको कानुन, नेपालको प्रशासन, नेपालको अदालत मैले पनि मान्नुपर्छ। म पनि कानुनी कठघरामा जानको लागि म पनि तयारी हो। यसमा दुई मात्रै छैन, अरू साथीभाइहरूले पनि गर्नु भएको छ भने कसले उचालेर गर्नु भएको छ, कसको लैलैमा लाएर गर्नु भएको छ, सत्य तथ्य बाहिर आउनुपर्छ। र म पनि कुनै दिन कानुनी कठघरामा पुग्ने मलाई पनि अवसर पुगे मिलेछ भने मैले पनि सत्य तथ्य बाहिर ल्याउनै पर्छ।
जस्तो अहिले दलले विभिन्न आवाजहरू उठाइराख्नु भएको छ होइन, उठाइराख्नु भएको छ नि होइन, तर हाम्रै नेताहरूले चाहिँ नि घरैभरि हुन्छ नि तपाईँको गोदाम बनाएर चाहिँ सुरुङ खनेर चाहिँ अरबौँ अरबौँ पैसा राखेको रहेछ भनेर त्यो त कुरा फेरि गर्न सकेका छैन नि।
अरबै होइन हो, खरब हो। सुनका हात्ती, सुनका हात्ती, तपाईँको चाहिँ डलर, तपाईँको चाहिँ उहाँहरूले बोल्नुहुन्छ यहाँ बोल।
अरबौँ खोइ खोइ बोलेको भनेर भनिरहेका छन् आज जनताले।
म के भन्दैछु त, सबैभन्दा पहिले अब नेपाली नागरिकलाई पक्रेर कारबाही गर्नुपर्छ। जेनजीको आन्दोलनमा संलग्न भएका व्यक्तिहरूलाई पक्रेर कारबाही गर्नुपर्छ भने सबैभन्दा पहिले केपी शर्मा ओलीलाई जेलमा खाँदेर कारबाही गर्नुपर्छ। र यी नेताहरूले त्यो हिम्मत राख्नुपर्छ। नेपालको कानुन, नेपालको संविधान, नेपालको चाहिँ सुरक्षा निकायले पनि त्यो हिम्मत राख्नुपर्छ। होइन भनेदेखि सर्वसाधारण जनताले परिवर्तन चाहँदाखेरि यिनीहरूले गरेका भ्रष्टाचारको विरुद्धमा चाहिँ क्षति भयो, कसरी भयो, कहाँ भयो, तर उहाँहरूले सुनियोजित तरिकाले क्षति गरेको होइन नि। आन्दोलन अगाडि बढिसकेपछि आन्दोलनले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि हुन्छ, जसो पनि हुन्छ।
आज सुन्दैछौँ कि हामीले
तर सुनको हात्ती घरमा राख्ने व्यक्तिलाई केही नभन्ने, इँटा फ्याक्ट्रीमा बरु इँटा त्यति छैन होला, त्योभन्दा बेसी उहाँहरूले घरमा पैसा राखेको व्यक्तिहरूलाई केही नभन्ने, अब अझै जल्दैछ केही नभन्ने, अनि सामान्य व्यक्तिलाई उहाँहरूले कानुनी दायरामा लाने।
आज त्यो पैसा अझै पनि जल्दैछ अरे। हजुर,
त्यतिखेर जेनजीको आन्दोलनमा तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली हो कि होइन, यो आन्दोलनको जिम्मा तत्कालीन सरकारले जिम्मा लिनुपर्छ। केपी शर्मा ओलीको सरकारले यो आन्दोलनको जिम्मा लिनुपर्छ। जति पनि क्षति भएको छ, जति नोक्सान भएको छ, यो आन्दोलन गराउने नै हो। यो आन्दोलन सुरु गराउने नै केपी शर्मा ओली हो।
आज भनिदिनुहोस् ठ्याक्कै दुई शब्दमा भनिदिनुहोस् कि जलेको त्यत्रो धेरै पैसा भेटियो नि होइन आन्दोलनमा, कमाएका हुन् कि अथवा भ्रष्टाचार गरेको पैसा हुन् तिनीहरू?
ठ्याक्कै हो हो कसले हे यस्तै प्रश्न नगर्नु न हो। यी भ्रष्टाचारीहरूले विदेशबाट ऋण लिएर नेपाली नागरिकलाई ऋणको भारी बोकाएर विदेशबाट जुन खालको ऋण लिएको छ नि, त्यो ऋण लिएको पैसा चाहिँ, ऋण चाहिँ नेपाली नागरिकको टाउकोमा, पैसा चाहिँ उनीहरूको कोठामा राखिएको हो। भ्रष्टाचार गरेर राखिएको पैसा हो यो। यो कसले कमाउँछ, को कमाउँछ? शेरबहादुर देउवाको को छ पैसा कमाउने? आर्जु राणाको को छ? उसले गफ गरेर हुन्छ, मैले चाहिँ हिजो यति डलर कमाउँथे, उति डलर कमाउँथे। आज नेपाली नागरिकले कहाँ रोजगारी पाए? मेरो आर्जु राणालाई प्रश्न छ, नेपाली नागरिकले कहाँ रोजगारी पाए? शेरबहादुर देउवालाई मेरो प्रश्न छ, आज तपाईँले त्यत्रो धन कहाँदेखि ल्याउनु भयो? तपाईँलाई मेरो प्रश्न छ। केपी शर्मा ओलीलाई मेरो प्रश्न छ, आज घरमा त्यत्रो पैसा तपाईँले के जागिर गर्नुहुन्थ्यो? तपाईँका छोराछोरीले के जागिर गर्नुहुन्थ्यो? प्रश्न छ। प्रचण्डले के काम गर्नुभएको थियो अहिलेसम्म? प्रश्न छ मेरो। र त्यत्र पैसा, त्यत्रो घर, त्यत्र होटेल के हो यो?
त्यत्रा पैसा घरैमा राखियो। अब जनताले अब चिन्दैनन्, अब उधालो भयो त नाङ्गो भयो, नाङ्गो नाच देखा।
होइन, यो के हो? नाङ्गो होइन, नाङ्गो होइन। उहाँहरूलाई किन जेलमा हाल्न ढिलो भयो?
त्यही त
उहाँहरूलाई जेलमा हाल्न चाहिँ किन ढिलो गरेको आज?
आज उहाँहरूलाई जेलमा हाल्न चाहिँ नेपालको कानुन, नेपालको संविधान, नेपालको सुरक्षा निकायले चाहिँ जेलमा कोच्न चाहिँ किन ढिलो गरेको? अनि आज तपाईँको चाहिँ देशको भ्रष्टाचार नियन्त्रणको लागि, विभिन्न जाति भाषा संरक्षणको लागि र एउटा सरकारले गरेको चाहिँ व्यक्तिगत निर्णयको लागि केही भाइ बहिनीहरू सडकमा उत्रिँदाखेरि गोली हान भन्न आदेश दिने व्यक्ति, त्यत्र पैसा कुम्लो कुटुरा बनाएर मात्रै होइन, तपाईँको चाहिँ कोठामा चाहिँ तपाईँको त्यो अनगिन्ती पैसा, खरबौँ पैसा राख्ने व्यक्ति आज तपाईँको के आज नेपालको कानुनले देखेको छ कि छैन? नेपालको सुरक्षा निकायले देखेको छ कि छैन? यहाँ म प्रश्न छ मेरो, यो धर्मको विभेद हो कि जातिको विभेद हो कि पार्टीको विभेद हो कि साथीको विभेद हो कि नर नाता नालाको विभेद हो, के को विभेद हो यो भन्ने बेलामा चाहिँ सार्वजनिक रूपमा जनताको अगाडि सबै समान काम गर्ने बेलामा त्यो आज त्यही पैसाले उद्योग कल कारखाना खोलिदिएको हुन्थ्यो भने आज नेपाली नागरिकले लाखौँ लाख लाखौँ लाख नेपाली नागरिकले रोजगारी पाउने थिए, लाखौँ लाख नेपाली नागरिकहरू आज विदेशबाट स्वदेश आउने थिए, लाखौँ लाख नेपाली नागरिकहरू आज स्थापित हुने थिए।
हजार हजार जनताहरूले तपाईँ रोजगारी पाउँथ्यो, परिवार पाल्थ्यो, चुलो बल्थ्यो।
आज तपाईँको चाहिँ मरुभूमिमा गएर विस्थापित भएर काम गर्नु परेको अवस्था छ, ज्यान बाजीमा राखेर। अनि आज न तपाईँको भ्रष्टाचार न केही, सोझो सिधा काम गर्ने एउटा जनजातिको छोरा, स्वतन्त्रबाट चुनाव जितेको व्यक्ति, दुनियाँलाई चाहिँ नेताहरूलाई डन्ठा लगाइराखेको व्यक्तिलाई चाहिँ आज आएर चाहिँ हर्क साम्पाङले घर जनाउन लगायो, फलानो गर्न लगायो, डिस्को गर्न लगायो। के छ प्रमाण? प्रमाण के छ? उहाँहरूले सत्य तथ्य प्रमाणहरू सार्वजनिक गर्नुपर्छ। मेरो आग्रह छ उहाँहरूलाई, सत्य तथ्य प्रमाणहरू सार्वजनिक गर्नुपर्छ। एउटा कुरो त्यो छ। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले बनावटी गरेर मात्रै पनि हुँदैन। हाम्रो टिमको साथीभाइहरू कोही छन् अथवा म पनि त्यसमा संलग्न छु भने म पनि नेपालको संविधान अनुसार म पनि सजाय भोग्न तयारी हो, म पनि तयारी हो। म त्यो यो भन्दिनँ हजुर, हे तेरिका यहाँ सुन, मेरो नाम आउने बित्तिकै मै जान्छु।
दुई मत छैन, दुई मत छैन।
मेरो नाम आउने बित्तिकै मलाई पुलिस पक्राउन पनि पठाउनु पर्दैन, के गर्नु पठाउनु पर्दैन, म सिधा जान्छु। मैले के के गल्ती गरेँ मेरो नाम आएछ भन्छु। यदि प्रमाण पुगेन भने फेरि त्यसको फेरि विकल्प फाल्टै हुन्छ। एउटा कुरो के छ भने यो आन्दोलन नि, यो आन्दोलन नेपाल अधिराज्यभरि हर्क साम्पाङले आन्दोलन गर्न लगाएको हो। यो जेनजीहरू हर्क साम्पाङले चाहिँ परिचालन गराउनु भएको हो। जेनजी मात्रै होइन, धेरै राजनीतिक दलका व्यक्तिहरू देखिएको छ त्यहाँनिर। हर्क साम्पाङ मेयर चाहिँ राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ पठाउनु भएको हो। गोली हान्न हर्क साम्पाङले पठाउनु भएको हो। यो सामाजिक सञ्जाल बन्द गर्न हर्क साम्पाङले लगाएको हो। गल्ती जति सबै हर्क साम्पाङको, राम्रो काम जति सबै पार्टीका कार्यकर्ताको। यही हो भिजन, यही हो नेपालको कानुन, यही हो संविधान, यही हो राजनीति दल। हेर्नुहोस्, सबै राजनीतिक दलका कार्यकर्तादेखि लिएर पार्टी कार्यालयदेखि लिएर उनीहरूका सबै चिजहरू जनताले कैद गरेर राखेको अवस्था छ र सामाजिक सञ्जालमा पनि हिजोदेखिको आजसम्मको अवस्था छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने जे पायो त्यही, जसो पायो त्यही चाहिँ कसैले कसैलाई पनि नगरौँ। सम्बन्धित व्यक्तिको उसलाई पक्रियौँ, के हो सत्य तथ्य बाहिर ल्याउँ, सत्य तथ्य उसबाट पनि के हो परिचालन गरेको, आफूले गरे के गरे त्यो पनि बाहिर ल्याउँ भन्न चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद। हवस्।
हवस्, धन्यवाद।